एकैछिन यो भिडियो हेर्नुहोस् त हजुर। यो भिडियोमा चाहिँ त्यो बच्चा चाहिँ पानीको बोतलहरू खेर्दै आइरहेको बेलामा चाहिँ गाडीमा च्यापिएको पैसा देख्छ। गाडीमा च्यापिएको त्यो पैसा देखेपछि उसले चाहिँ ड्राइभरलाई ढोका खोलेर लाउनुहोस् है दाइ, तपाईँको पैसा चाहिँ तल झुन्डिएको थियो, तपाईँको पैसा तपाईँ राख्नुहोस् भनेर इमान्दार त्यो बच्चाले चाहिँ त्यो मान्छेलाई दिन्छ है पैसा। त्यसपछि त्यो मान्छेले चाहिँ हेरिराखेको हुन्छ भित्रतिर चाहिँ, अनि ड्राइभरले चाहिँ के हेरेको होला भन्ने सोच्छ उसले चाहिँ, अनि उसँग भएको एउटा पानीको बोतल चाहिँ त्यो बच्चालाई दिँदैछ। अनि पानीको बोतल बच्चालाई दिइसकेपछि अझै पनि त्यो बच्चाले हेरिराख्छ मलाई केही दिन्छ कि भन्ने आश, किनकि उसलाई बाध्यता छ, केही न केही त बाध्यता होला, किनभने बाटोमा त्यसरी फोहोरहरू खेरिरहेको छ। र हेर्नुहोस् त फेरि त्यो ड्राइभरले चाहिँ बिस्कुट र पानी दियो, अनि त्यो बच्चा चाहिँ खुसी भएर दगुर्दै गयो, तर त्यसले राखेको त्यो बोरा चाहिँ त्यहीँ छोड्यो है। उसले चाहिँ जो सामानहरू खेर्दै गरेको थियो त्यो बोरा चाहिँ त्यहीँ छोडेर दगुर्दै त्यो बच्चा चाहिँ गयो। त्यो कहाँ गयो होला त? हेर्नुहोस् त, यहाँ बुढी आमा हुनुहुन्छ हो, यही बुढी आमा भएको ठाउँमा त्यो बच्चा आउँदैछ, उताबाट दौडेर आउँदैछ कि म छिटो गएर आफ्नो हजुरआमालाई चाहिँ खानेकुरा छिटो दिन पाऊँ भनेर। ऊ चाहिँ हेर्नुहोस् त दगुर्दै आएर ओहो आफ्नो हजुरआमालाई दियो। त्यो चाहिँ हजुरआमा मजाले हेर्नुभयो अनि खुसी पनि मान्नुभयो होला नि त। भोको पेटमा अलिकति पनि अन्न पानी पऱ्यो भने खुसी हुन्छ नि त मान्छे, त्यस्तै भएको देख्नुहोस् त। अनि कसले दिएको बाबु भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा ड्राइभर अङ्कलले दिनुभएको भनेर चाहिँ हजुरआमालाई सुनाउँदैछ। अनि हजुरआमालाई चाहिँ फोकेर त्यो खुवाइरहेको बेलामा हेर्नुहोस् त ऊ पारी ड्राइभर आउँदैछ। ड्राइभरले चाहिँ उसले छोडेको त्यो सामान चाहिँ बाबु किन बाटोमा छोड्यो भनेर चाहिँ हेर्न आइरहेको बेलामा फेरि यो दाइले देख्यो त्यो बुढी आमाले त्यसरी पाउरोटी चपाइरहेको, अनि उसलाई दया माया लाग्यो, मसँग खानेकुराहरू त थियो नि त गाडीमा, मैले ल्याएर दिएँ भने धर्म हुन्छ भनेर चाहिँ ऊ फेरि दगुर्दै गएर आफ्नो गाडीतर्फ जाँदैछ। र गाडीमा के के छ त उसँग खानेकुराहरू हेर्नुहोस् त, ऊ यति धेरै रहेछ त खानेकुराहरू त एक झोला नै रहेछ हो। त्यो झोला टिपेर चाहिँ अब फेरि ऊ चाहिँ अब त्यहाँसम्म बच्चासँग पुग्छ र उसले हेर्नुहोस् त त्यो प्लास्टिकभित्र पैसा पनि हालिदियो। देख्नुभयो त, उसले चाहिँ त्यो झोलाभित्र पैसा पनि हालिदियो, खानेकुरा छँदैछ त्यसमा पैसा पनि हालिदियो, किनभने आमालाई, बुढी आमालाई अनि त्यो सानो नातिलाई देखेपछि दया माया पलायो। किनभने दया माया नपलाओस् पनि कसरी, त्यति दुःख मेहनत गरेर आफ्नो हजुरआमालाई पाल्नको लागि त्यो सानो बच्चाले त्यति मेहनत गर्दैछ भने मसँग भएको छ सम्पत्तिहरू मैले किन नदिउँ त भनेर। अनि त्यो मान्छे चाहिँ सरासर फर्किनुहुन्छ, केही निशब्द भएर केही नबोलेर। हो, हाम्रो समाजमा यस्ता गतिविधिहरू धेरै हुन्छन्, त्यही भएर दुखी, गरिब, असहाय र अशक्तलाई हामीले सके जति सहयोग गर्नुपर्छ है भन्ने चाहिँ जनचेतनामूलक यो भिडियोमा देखाइएको छ। हो, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि यो भिडियोमा देखाउन खोजेको कुराहरू यदि तपाईँलाई मन पर्यो भने एक लाइक गर्नुहोला अनि पाँच पाँचवटा ग्रुपमा सेयर गरिदिनु होला अनि फलो गर्नुभएको छैन भने फलो गरेर जोडिदिनु होला। धन्यवाद।